काठमाडौँको मुटुमै बागमती नदीको किनारमा पशुपतिनाथ मन्दिर। यो त आस्थाको केन्द्र मात्रै पक्कै होइन, इतिहास अनि किंवदन्तीहरू पनि जोडिएका छन् नि, होइन?
हो त।
आज हामी यही पवित्र स्थलको अलिकति गहिराईमा पुग्ने कोसिस गरौँ न त। हाम्रा स्रोतहरूले के भन्छन् यसको उत्पत्तिबारे, यसको कथाबारे?
निश्चय पनि। पशुपतिनाथलाई हेर्दा त्यो ढुङ्गा र काठको संरचना मात्रै देखिँदैन। त्यहाँ त हजारौं वर्षको इतिहास छ, गहिरो दर्शन लुकेको छ अनि जीवन्त परम्पराहरू छन्।
हो।
यसको उत्पत्तिको कथा नै आफैमा कति अर्थपूर्ण छ।
हो, त्यो एकदमै प्रसिद्ध कथा छ नि, जहाँ शिवजी मृगको रूप लिएर श्लेष्मान्तक वनमा घुम्न जानुभयो।
हो।
तर किन मृग नै? केही खास सांकेतिक अर्थ छ कि यसको? सामान्यतया त उहाँ प्रकृतिमा रमाउन खोज्नु भएको भनिन्छ।
एकदमै राम्रो प्रश्न। वास्तवमा पशुपति शब्दकै अर्थ हो पशुहरूका पति वा भनौँ सबै प्राणीका स्वामी।
ए।
त्यो मृग रूपले शिवको यही स्वरूपलाई देखाउँछ, मतलब सारा जीव जगतप्रतिको उहाँको वात्सल्य, उहाँको नियन्त्रण। कतै कतै मृगलाई चञ्चल मनको प्रतीक पनि मानिन्छ, जसलाई शिवले वशमा राख्नुभएको भन्ने अर्थ लगाइन्छ। तर मुख्य कुरा त उहाँ सांसारिक कुराहरूबाट पर प्रकृतिको शान्तिमा रमाउन चाहनुभएको भन्ने नै हो।
अनि जब देवताहरूले उहाँलाई खोजेर भेट्टाए, कैलाश फर्कन आग्रह गरे, त्यसपछि उहाँले मृगरूप त्याग्नुभयो अनि त्यही शिवलिङ्ग उत्पत्ति भयो, होइन त?
हो, त्यो एकदमै प्रचलित विश्वास हो, जहाँ मृगरूपी शिवको सिङ गाडिएको थियो वा कतै टुक्रा खसेको थियो भनिन्छ, त्यही नै स्वयम्भू लिङ्ग प्रकट भयो भन्ने मान्यता छ।
ए।
तर रोचक कुरा के छ भने, खै अर्को एउटा कथा पनि सुनिन्छ नि, कामधेनु गाईले हरेक दिन त्यो ठाउँमा दुध चढाउने गरेको अनि पछि एकजना गोठालाले खन्दा लिङ्ग भेटाएको भन्ने।
हो र, त्यो पनि छ।
छ। यसले के देखाउँछ भने एउटै उत्पत्तिको पनि फरक फरक स्थानीय, मतलब पौराणिक कथाहरू हुन सक्छन्।
ओहो, यो त साँच्चै नै रोचक भयो नि। अब मन्दिर निर्माणतिर लागौँ न त। त्यो लिच्छवी राजा सुपुष्पदेवले सपना देखेर मन्दिर बनाउनु भएको भन्ने सुनिन्छ नि।
हो, त्यो किंवदन्ती निकै प्रचलित छ।
त्यो सपनाको कुरा खै ऐतिहासिक रूपमा चाहिँ कतिको स्थापित छ?
ऐतिहासिक अभिलेखहरूमा ठ्याक्कै सुपुष्पदेवको सपनाको त प्रमाण भेट्न गाह्रो छ, तर यो किंवदन्तीले के चाहिँ बताउँछ भने यो ठाउँ निकै पुरानो हो। लिच्छवीकालदेखि नै यसको महत्त्व थियो भन्ने कुरामा चाहिँ धेरै इतिहासकारहरू सहमत छन्।
अच्छा।
तर हामीले आज जुन भव्य प्यागोडा शैलीको मन्दिर देख्छौँ नि, त्यो तह तह परेको छाना भएको।
हो, त्यो सुनको छाना भएको।
हो, त्यो त निकै पछि बनेको हो। सन् 1696तिर राजा भूपालेन्द्र मल्लले पुनर्निर्माण गराउनु भएको हो।
ए, भूपालेन्द्र मल्लले।
हो। त्योभन्दा अगाडिका संरचनाहरू त अब प्राकृतिक प्रकोपले होला वा अरू कारणले जीर्ण भएका थिए।
अनि अहिलेको मन्दिरमा त्यो चाँदीका ढोका, सुनको छाना, यो त निकै भव्य देखिन्छ। सुरुदेखि नै यस्तै थियो त?
होइन, त्यो भूपालेन्द्र मल्लले पुनर्निर्माण गराएपछि नै हो अहिलेको भव्य स्वरूप पाएको। त्यो बेला सुन र चाँदीको प्रयोगले सुन्दरता मात्र बढाएन, राजाको भक्ति र राज्यको सामर्थ्य पनि देखायो।
हो नि।
अनि अर्को महत्त्वपूर्ण कुरा, यहाँको मुख्य शिवलिङ्ग चतुर्मुखी छ नि।
ओहो, चार मुख भएको।
हो, हरेक मुखले शिवको फरक फरक स्वरूप तत्पुरुष, अघोर, वामदेव, सद्योजात अनि फरक दिशाको प्रतिनिधित्व गर्छ। अनि पाँचौं मुख जुन अदृश्य छ, त्यसलाई ईशान भनिन्छ, जसले आकाशतिर संकेत गर्छ।
ए, पाँचौं अदृश्य मुख पनि।
हो, यो संरचनाले नै पशुपतिनाथको त्यो दार्शनिक गहिराईलाई झल्काउँछ।
कस्तो अचम्म! चतुर्मुखी लिङ्ग र पाँचौं अदृश्य मुख, यो जानकारीले त साँच्चै अर्कै दृष्टिकोण दियो। अब यसको धार्मिक र सांस्कृतिक महत्त्वमा जाउँ न। आर्यघाट र त्यो जीवन मृत्युको चक्रसँग यसको सम्बन्ध त गहिरो छ।
एकदमै गहिरो छ। आर्यघाट त्यो केवल अन्त्येष्टि गर्ने ठाउँ मात्रै होइन। बागमती नदीको किनार अनि पशुपतिनाथकै छेउमा प्राण त्याग गर्दा वा अन्तिम संस्कार गर्दा आत्माले सजिलै मुक्ति पाउँछ भन्ने हिन्दू धर्ममा गहिरो विश्वास छ।
हो।
यो विश्वासले गर्दा नै यो ठाउँ जीवनको अन्तिम सत्यसँग जोडिएको छ। यो केवल मोक्षको चाहना मात्र होइन, यो त सांसारिक चक्रबाट मुक्त हुने एउटा आध्यात्मिक प्रक्रियाको केन्द्र नै हो।
अनि हरेक वर्ष महाशिवरात्रिमा कस्तो भिड हुन्छ त्यो जनसागर! लाखौं मानिसहरू देश विदेशबाट आउँछन्। अरू शिव मन्दिरहरू पनि छन्, तर यहाँको महाशिवरात्रि किन यति धेरै विशेष मानिन्छ होला?
पशुपतिनाथलाई शिवका प्रमुख ज्योतिर्लिङ्गहरूमध्ये एक मानिन्छ। हुन त यसमा केही फरक मत पनि छन्, तर नेपाल र भारतका हिन्दूहरूका लागि यो शिवत्वको परम केन्द्र हो।
परम केन्द्र नै।
हो। महाशिवरात्रिमा यहाँ आउनु भनेको त्यो शिवको प्रत्यक्ष कृपा अनुभव गर्नु जस्तै हो भन्ने मानिन्छ। अनि यहाँ साधु सन्तहरूको जुन जमघट हुन्छ, रातभरि पूजाआजा भजन कीर्तन चल्छ, त्यसले एउटा एकदमै अद्भुत आध्यात्मिक वातावरण बनाउँछ। त्यो अन्यत्र पाउन दुर्लभ छ।
हो, त्यो वातावरण नै फरक हुन्छ।
हो नि, यो त निरन्तर चलिरहेको आस्थाको जीवन्त प्रमाण हो।
त्यसो भए पशुपतिनाथको कथा त शिवजीको त्यो मृगरूपको कथाबाट सुरु भएर विभिन्न राजाहरूको योगदान, कला, वास्तुकलाको विकास हुँदै जीवन र मृत्युको दर्शन अनि करोडौं मानिसको आस्था समेट्ने एउटा विशाल केन्द्र बनेको रहेछ। यो त मन्दिर मात्रै होइन, एउटा सभ्यताकै कथा जस्तो।
बिल्कुल, यो एउटा सभ्यताको निरन्तरता हो। र यो सबै कुराकानीपछि मेरो मनमा एउटा प्रश्न आउँछ कि
भन्नुहोस् न।
कसरी यस्ता पौराणिक कथाहरू, ऐतिहासिक घटनाहरू अनि मान्छेको त्यो अटुट आस्था मिलेर एउटा ठाउँलाई यति गहिरो, यति जीवन्त अनि यति शक्तिशाली सांस्कृतिक पहिचान दिन्छ होला?
हो।
अनि हजारौं वर्षदेखि यसरी अटल रहेको यो आस्थाले आजको यो द्रुत गतिमा परिवर्तन भइरहेको हाम्रो समाजलाई केही सन्देश दिइरहेको छ कि? यो साँच्चै सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।